साथीहरू, आजको यस भिडियोमा एलिना चौहान, मेलिना राई, अस्मिता अधिकारी, समीक्षा अधिकारी र रचना रिमाल जस्ता 5 लोकप्रिय गायिकाहरूको वास्तविक उमेर कति र साथै उहाँहरूको विभिन्न विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ। सो अब सरासर अगाडि बढौँ। साथीहरू, सबैभन्दा पहिला नम्बर 5 मा हुनुहुन्छ एलिना चौहान। धोकेबाज हौ तिमी भन्ने गीत गाउने गायिका हुनुहुन्छ एलिना चौहान। विक्रम सम्वत 2055 असार 7 गतेको दिन पिता वीरेन्द्र चौहान र माता जमुना चौहानको कोखबाट झापा बिर्तामोडमा जन्मनु भएको हो एलिना चौहान। हाल 25 वर्ष पुग्नु भएको छ। उहाँको परिवारमा आमा बाबा र दुई बहिनी, साथमा एक भाइ पनि हुनुहुन्छ भने उनको पढाइ बीए पास गरिसक्नु भएको छ। साथीहरू, गायिका बन्नु अघि उहाँ ससाना नाना नानीहरूलाई पढाउने काम गर्नुहुन्थ्यो। 9-10 क्लाससम्म पढ्दा पनि गीत सङ्गीतसँग सम्बन्धित कुनै पनि रुचि वा ज्ञान केही पनि थिएन र पनि पछि गीत सुन्ने रुचि बढ्दै गयो। अचानक श्याम कार्कीको गीत मायाले बाँधेर राख भन्ने गीतमा अवसर पाइन्। सो गीत भाइरल हुन पुग्यो। त्यसपछि लगतै इन्स्टाको फोटो भरिलै I am very sorry जस्तै गीतहरू पनि भाइरल हुन पुग्यो। एलिना खास गरी कभर सिङ्गर हुनुहुन्छ। साथीहरू, हाल उहाँको चर्चित गीतको कुरा गर्नुपर्दा पहिलो धोकेबाज, मिनरल वाटर, के माया लाग्छ र भाग्यमा खोट छ अनि कट्टा हानिदिन्छु जस्तै अति नै हिट हिट सुपर हिट गीतहरूमध्ये पर्न जान्छन्। साथीहरू, तपाईहरूलाई थाहा छ होला पक्कै पनि अहिले उहाँ के गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ भन्ने विषयमा मैले भनिरहनु नपर्ला हो। साथीहरू, अब भने म तपाईहरूलाई फेरि अब नम्बर 4 को बारेमा चाहिँ बताउन गइरहेको छु। साथीहरू, नम्बर 4 मा हुनुहुन्छ रचना रिमाल। विक्रमसम्म 2059 साउन 29 गतेको दिन तेह्रथुममा जन्मनु भएको थियो। घर भने उनको झापा जिल्लाको भद्रपुर भन्ने ठाउँमा हो। साथीहरू, उमेर चाहिँ उहाँको अहिले 21 वर्ष पुगेको छ। रचना रिमाल पनि रातारात भाइरल हुने गायिका मध्ये एक हुन्। उहाँ भाइरल भएपछि नेपाल आइडल सिजन 3 मा पुग्नुभयो र टप 8 बाट बाहिरिए पनि उहाँलाई सक्सेसफुल गायिकाको ट्याग भिडाइदिएका थिए दर्शक महानुभावहरूले, जसको भरपूर प्रयोग गर्दै निकै हिट गीतहरू दिन थाल्नुभयो। अहिलेको उनको चर्चित गीतहरू यस्ता छन् साथीहरू, मिनरल वाटर, उनको प्रीति चाहन्छु, आयो चेली, भनसाइला, सम्झने पानी छम्कने, फोटो फिल्ममा जस्ता छन्। रचना रिमाल नेपाल आइडल जानु अघि उहाँ निकै लजालु हुनुहुन्थ्यो। पढाइ साथसाथै चटपट पनि उहाँले बेचेर आफ्नो गुजारा चलाउनुहुन्थ्यो। एकदमै चञ्चले स्वभावका उनी अहिले देशैभरि विश्वभरि सबैको लोकप्रिय बन्नु भएको छ। साथीहरू, अब त्यसै गरी तपाईहरूलाई नम्बर 3 मा समीक्षा अधिकारी, धनगढीको बसमा आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा जस्ता, त्यसै गरेर कुरा बुझ्नुपर्छ जस्ता बहु लोकप्रिय गीतको लोकप्रिय कलाकार हुन् समीक्षा अधिकारी। विक्रमसम्म 2062 साउन 3 गतेको दिन पोखराको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 लाहा चोकमा जन्मिनु भएको उहाँ अहिले मात्र 19 वर्षको हुनुभएको छ। उहाँले मात्र 14 वर्षदेखि नै गीत सङ्गीतमा रुचि राख्दै आउनुभएको थियो। भाग्यवश उहाँलाई पहिलोपल्ट नै फिल्ममा गीत गाउने सुअवसर जुर्यो र सफल पनि भइन्। फिल्मको नाम चाहिँ नाइ नभन्नु ल 5 थियो। गीत चाहिँ कहाँ आउँछ र फेरि बालपनको उमेर। यो गीत निकै चल्यो, निकै भाइरल बन्यो। यस लगत्तै समीक्षाले अनेकौं अन्तर्वार्ताहरू दिन थालिन्। उनले कहिले पनि पछाडि फर्किएर हेर्न पर्ने अवस्था आएन। उनी निरन्तर अगाडि बढ्दै गइन्, दर्शकहरूको प्यारी हुँदै गइन्। साथीहरू, आजभन्दा 6 वर्ष अघि समीक्षा यस्तै हुनुहुन्थ्यो। साथीहरू, अघि भने जस्तै धनगढीको बसमा भन्ने गीत एकदमै हिट गीत हो। यस्तै अर्को गीत चाहिँ अर्को जुनी खोइ कुन्नी, कुरा बुझ्नुपर्छ, सुर्ती मार्दा मार्दै पछ्यौरी लिस्यो, नबोली नबोली माया मारेर अनि जाले रुमाल फाट्यो, पिपलु बर जस्तै धेरै गीतहरू हिट छन्। साथीहरू, त्यसै गरी नम्बर 2 मा हुनुहुन्छ अस्मिता अधिकारी। तिम्रो हातको तिउन तरकारी कसले खाने हो।
ए ससुराबा मलाई साली मन पर्यो, यो सुपरहिट गाउने गायिका हुनुहुन्छ अस्मिता अधिकारी। विक्रम सम्वत 2053 वैशाख 1 गतेको दिन माता मेनुका देवी नेपाल अधिकारको कोखबाट जन्म लिनुभएको हो। उहाँको घर चाहिँ झापामा हो। हाल उनी 29 वर्षको भइन्। उनको चर्चा नेपाल आइडल सिजन 2 बाट नै भएको थियो। उस बेला मिना अधिकारी पनि थिइन् र मिना अधिकारी टप 11 मा सम्म पुग्नु भएको थियो भने अस्मिता अधिकारी चाहिँ टप थर्ड रनर अप हुनुभएको थियो। उनले आफ्नै बलबुतामा सक्सेसफुल गायिकाको ट्याग पाउन सफल भएकी थिइन्। आज उनी धेरै हिट गीतहरू दिने गर्छन्, जस्तै साली मन पर्यो, टाढा भए पनि, राम राम मरौटी, लजावती झार, काले केटाले, तिम्रो मायाले बाँधेर राख, घरमा कोही नहुँदा, टाढा भए पनि टु, अनि साथीहरू उता परेली झिमझिम, मेसो मिलाएर, महाजात्रा हाम्रो जोडी लगायत धेरै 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 सुपरहिट गीतहरू उनले दिएका छन्। साथीहरू त्यसै गरी अब म तपाईँहरूमाझ अर्का नम्बर 1 मेलिना राई, भइगो भइगो तिमीसँग प्रेम नलाउने, कुटुमा कुटु, सुपारी दाना जस्ता बहुचर्चित गायिका हुनुहुन्छ मेलिना राई। कुटुमा कुटु सुपारी दाना गीतलाई नेपालको सन्दर्भमा भन्नुपर्दा युट्युबमा सबैभन्दा बढी पटक हेरिएको म्युजिक भिडियो हो। साथीहरू विक्रम सम्वत 2050 मङ्सिर 22 गतेको दिन दार्जिलिङ वेस्ट बङ्गाल इन्डियामा जन्मनु भएको हो, तर हाल उनी काठमाडौँमा बस्दै आउनु भएको छ। उहाँको उमेर अहिले मात्र 30 वर्षको हुनुभयो। उहाँको परिवारमा माता पिता अनि बहिनी हुनुहुन्छ। त्यसै गरी बाबाले चाहिँ म्युजिक कम्पोजर गर्नुहुन्छ। मेलिना राईले सिङ्गिङ करियर मात्र 12 वर्षदेखि सुरु गर्नुभएको थियो। उहाँले विक्रम सम्वत 2055 2065 सालमा नेपाल रेडियोले आयोजना गरेको साङ्गीतिक कार्यक्रममा प्रथम हुनुभएको थियो। उहाँलाई रातारात भाइरल बनाउने गीत भने कम्मरमाथि पटुकी हो। साथीहरू त्यसै गरी उनको हिट गीतको कुरा गर्नुपर्दा प्रेम नलाउने, कसरी कसरी टु, माया बिरानी, गोजीमा दाम छैन, नाच फिरिरी, तातो गोली, रिमै फुल फुलेको वन जस्ता अनेकौं गीतहरू हुन्। साथीहरू भिडियो मन परेमा सब्सक्राइब गरेर जोडिनुहोला। अन्तिमसम्म हेर्नु हुने साथीहरू यो इमोजी अनिवार्य रूपमा कमेन्ट गर्नुहोला ताकि मलाई थाहा होस् तपाईहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नु भएको थियो भनेर। हस्त साथीहरू आजको लागि यति नै। फेरि अर्को भिडियोमा हामी जरुरी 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 भेट हुनेछौँ। Thank you so much.